सबैलाई हुवा श्यामना नमस्ते। मेरो युट्युब च्यानलमा तपाईलाई हुवा नमस्ते। मेरो युट्युब च्यानलमा स्वागत छ। जति पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छ, अहिलेसम्म लाइक सब्सक्राइब गर्नुभएको सबैलाई हार्दिक धन्यवाद। नयाँ कोही जोडिनु भएको छ भने सब्सक्राइब गरेर हौसला बढाइदिनु हुनु पनि अनुरोध गर्दछु। लाइक कमेन्ट गर्नुहोला। आज चाहिँ मैले मेरो लिम्चुङ गाउँपालिका बलम्ताको केन्द्रमा रहेको मेरो घर अनि मैले लगाएका बाली बिरुवाहरू देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। को कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। भिडियोलाई एक लाइक गर्नुहोला। एक लाइक गरेर हौसला बढाइदिनुहोला। यो मेरो पछाडि घर पछाडि देखिएको बाँझो राखिएको थियो। यसमा चाहिँ पछि गोरुले जोतेर बाँझो मारेर यसमा उर्वर भूमि बनाइकन कोदो रोपिएको छ। यो अघौते हो। त्यसपछि त्यो रुख चाहिँ एभोकाडो हो। अनि घर पछाडि देख्नुहुन्छ एकदम लतरम्म ढकमक्क फुलिरहेको छ। यो चाम्लिङ भाषामा नाम्बुङ, नेपाली भाषामा सूर्यमुखी फुल। यो फुलको लागि मात्र नभएर तेलहनको लागि, तेलको लागि लगाएको बाली हो। आज यो सूर्यमुखी तेलहन खेतीमा म सम्पूर्ण यो छेउदेखि पल्लो छेउसम्म देखाउन लागिरहेको छु। अवश्य पनि हाम्रो लिम्चुङ गाउँपालिकाको आर्थिक सहयोगमा हामी बलम्ता 4 वाइमीबुङ कृषक समूहबाट माग फारम पेश गरी बलम्ताको वडा कार्यालयको आयोजकत्वमा हामीले यो पाउन सफल भएका छौँ। हेर्नुहोला कति ढकमक्क फुलिरहेछ। यसबाट हामीले के भन्छौँ भने हामीले जहिले पनि तेलको लागि किन्नु परेको छ। यसको लागि यसपालि चाहिँ परीक्षणको रूपमा यो हालेकोमा के होला जस्तो छ भएपछि हामीले यसलाई तेल पेल्नेछौँ, आत्मनिर्भर बन्नेछौँ, किनेर खानु नपरोस् भन्नका खातिर यस्तो छ। यो करिब करिब आजभन्दा मभन्दा जेठो यो घर पछाडिदेखिको बुवाले बनाउनु भएको लगभग 28-29 सालतिर बनाउनु भएको, मभन्दा जेठो यो घर जीर्ण अवस्थामा छ। नभए पनि भिडियोमा राखेर अवश्य पनि पछि सम्झिने मौका पाउनेछ। यसमा चाहिँ मेरो घुरेन बारीमा घर पछाडि पनि मकै बाली लगाइने जुन देखिरहनु भएको छ, पछाडिपट्टि मकै बाली लगाएर उत्पादन गरिन्थ्यो। विगत 8-9 वर्षभन्दा 8-9 वर्ष भयो बाँदरको बिगबिगी लागेको हुनाले यसमा पनि अति भयो। यसमा चाहिने यसपालि बाँझै थियो। विशेष गरेर हलगोरु पाल्नु छोडेको कारणले गर्दाखेरि मिनी ट्र्याक्टर, हाते ट्र्याक्टर भाडामा लिएर छर्दाखेरि बढी आर्थिक बोझ लाग्ने भएको हुनाले यता बाँझो छोडिएको थियो। अन्तिममा गएर बाबाजीले आमाले गरिल्याएको बालीलाई बारीलाई बाँझो राख्नु हुँदैन र गरे हुन्छ भनेर यसमा चाहिँ कोदो लाग्यो। यो हाम्रो यता ब्याक साइडपट्टि यो नाम्बुङ सूर्यमुखी तेल, यता पिउसोरमा बारी पहिले पहिलेका हाम्रो कोकोहरू पिउसोराम्पा पिउसोराम्पा भन्ने थियो, उहाँहरूको यो जग्गा हो। पहिले बाबुबाजेले नै लिनुभएको हाम्रै हो। यसमा चाहिँ पूर्ण रूपमा यो छेउदेखि यो देखिएको घरदेखि पछाडि देखिएको काँक्राको झ्याङ हो। काँक्रा पनि फुल्न फुल्न लागिरहेछ। अनि यता देखिएको सूर्यमुखी यो ढकमक्क फुलिरहेछ। जे होस्, अब यहाँ यसो यसै देखाउँदै म लाग्दैछु। बर्खा मासको सिजन भएको हुनाले पानी परेर जे होस् राहत दिएको छ। कोदो रोप्नलाई सूर्यमुखी बालीलाई राहत मिलेको छ। यस्तो यस्तो ठुङ्गा छ, बहुत राम्रो छ। हेर्नुहोस्, यहाँबाट लगभग यो 1 केजी बिउ हालेको यति हालियो। हेर्नुहोस् कति ढकमक्क फुलिरहेछ। यसमा मल पनि थियो ठ्याक्कसँगले। अनि म जाँदैछु। यो टोल्लो बारी चाहिँ कोदोको खेती, माथिल्लो डिलमाथि चाहिँ सूर्यमुखी तेलहन बाली। सूर्यमुखी खेतीको म बिच भागमा आइसकेँ। यो बारीको बिचमा यसरी ढकमक्क फुलिरहेछ। म छेउसम्म जानेछु। लगभग यो दुई मेलोमा लगाएको छ। यदि फल्यो फुलेपछि फल्छ नै, फलेपछि अवश्य तेलहनको लागि चाहिँ समस्या भएन। तेलहनको लागि पनि हामी वाइमीबुङ कृषक समूहबाट सामूहिक मिल ल्याइसकेका छौँ। यही तेल पेल्ने गरिन्छ गाउँमै। यो जानु परेन, यस्तो किसिमको छ। यहाँसम्म छ ठ्याक्कसँगले ठ्याक्कसँगले यहाँ छेउसम्म आइपुगेँ। ठ्याक्क यहाँदेखि चाहिँ यता यहाँसम्म छ। यहाँदेखि यता चाहिँ कोदो रोपिएको छ। ठिक्क यहाँदेखि छेउ जग्गामा चाहिँ मास लगाएको छ। अहिले साँच्चै भन्दाखेरि राम्रो छ। बलम्ताको केन्द्र स्थित माझगाउँ स्थित यो जग्गा पर्छ। ढकमक्क फुलिरहेछ, सुन्दर देखिन्छ। आज चाहिँ केही घाम लागेको हुनाले यस्तो भयो। अलिक यसलाई चाहिँ काँटछाँट भएन, मल जल पनि चाहिन्छ, खन्जोर पनि चाहिन्छ, यस्तै छ। हेर्नुहोस्, मोरीहरू रस चुस्नको लागि भुनभुनाइराखेको छ। यस्तो आकर्षक रहरै लाग्दो भएको छ। हेर्नुहोला, म अन्तिमसम्म तपाईहरुलाई देखाउँदैछु। यो केही बाक्लो भएको चाहिँ होइन, अलिक मलजल पुगेको चाहिँ यत्रो ठुलो ठुलो ठुङ्गा छ। हाम्रो चाम्लिङ भाषामा नामुङ भन्छौँ, नामुङ भनिन्छ। नेपाली भाषामा सूर्यमुखी। ठिक्कै त्यसलाई अर्थ नै पुर्याउने हो भने सूर्यमुखी भन्दाखेरि नामज्यूबुङ भन्नुपर्छ, तर नामुङ भने पनि काफी रह्यो। यस्तो किसिम छ चट्टसँगले। यो जतातता घाम पर्छ त्यतै त्यतै फर्किन्छ भन्ने हो, त्यसकारण सूर्यमुखी भनेको हो। अङ्ग्रेजीमा यसलाई सनफ्लावर भन्छ। हामी अहिले प्याकेटको तेल सनफ्लावर ओइल खाने गरेको छौँ। गाउँमा हाम्रो टोल सुधार वाइमीबुङ कृषक समूहबाट यो हाम्रो अभियान, जसमा सामूहिक खेती पनि लगाएका छौँ। हाम्रो वडा कार्यालयको ठिक नजिक यो चाहिँ आफ्नो आफ्नो प्राइभेट जग्गामा पनि लगाएका छौँ। आफूले आफूले एक एक किलो बिउले लगाएका छौँ। यसमा यस्तो छ। अनि यता म जाँदछु, यता ठ्याक्कसँगले देखाउँदै देखाउँदै लागिरहेको छु। कति आकर्षक, ठ्याक्क बलम्ताको मुटु केन्द्र क्याप्टेन परशुराम पद्मा राई उच्च मावि त्यहाँ देखिरहेको छ। त्यहाँदेखि ठ्याक्कसँगले परशुराम पदमार्ग ग्रामीण सडकदेखि ठ्याक्क बिचमा मेरो घर पर्छ, जुन देखिरहेको छ। त्यहाँदेखि यो सूर्यमुखी बाली, तेलहन बाली चाहिँ लगाएको छु। देखाउँदै देखाउँदै जानेछु तपाईँहरूलाई। अवश्य पनि केही आशावादी चाहिँ छ, केही तेलको चाहिँ अभाव चाहिँ मेटाउनेछ भन्ने लागिरहेछ। यसरी फुलिरहेछ, हेर्नुहोस्, ठुङ्गै ठुङ्गा, आकर्षक एकदम। यो डाँडालाई नै एकदम उज्यालो बनाएको छ, सुन्दर बनाएको छ। हेर्नुहोस्, यता चाहिँ अझै मल पुगेको हुनाले ठुल्ठुलो बोट र ठुङ्गा छ। यहाँ देखाइरहेको छु। म त दुख्छु, म क्यामेरा माथि पारिरहेको छु। यस्तो किसिमको छ। हेर्नुहोस् है। धन्यवाद, तपाईँहरूलाई देखाएँ। अहिलेसम्म हेरेर, मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सबै सबैलाई धन्यवाद, नमस्कार। लाइक कमेन्ट गर्नुहोला। अवश्य पनि कहाँबाट हेर्दै हुनुहुन्छ सल्लाह सुझाव पनि दिनुहोला। आफ्नो गाउँमा, आफ्नो टोलमा यसरी पालिका, गाउँपालिकाले आर्थिक सहयोग दिएर, प्रविधि दिएर विकास गर्यो भने हामी आत्मनिर्भर हुन सक्छौँ, परनिर्भर हुनु पर्दैन, किनेर खानु पर्दैन। बरु धेरै उत्पादन भयो भने बेचेर आर्थिक आर्जन गर्न सक्छौँ। यस बालीले गर्दाखेरि हाम्रो उत्साह बढेको छ। सम्पूर्ण हाम्रो पालिकालाई, नेपाल सरकारलाई धन्यवाद भन्दै हामी किसान उत्साहित भएका छौँ। हामी देउचुङवासी
खोइ फुल्न लागिरहेछ, प्राय प्राय फुलिसकेको छ।
वडा नम्बर 4 बलम्ताका कृषकहरूले तपाईँहरूलाई हाम्रो यो उत्पादन, हाम्रो प्रगति विवरण तपाईँहरूलाई देखाइरहेको छु, हेर्नुहोला अवश्य पनि।
मौरी भमरा झुमिरहेको छ फुलमा, हेर्नुहोस्।
धन्यवाद। हुवा, नमस्कार।
कस्तो ढकमक्क फुलिरहेछ, सुन्दर बनेको छ। हेर्नुहोस्, सम्पूर्ण युट्युबमा जोडिभएका साथीहरू, दिदीभाइ, दाजुबहिनीहरू हेर्नु। घर पछाडि हेर्नुहोस्, यसरी सूर्यमुखी हालेको छ लगायत यता चाहिँ कोदो रोपिएको छ। कोदो पनि सबलाएको छ, यस्तो कालो कालो एकदम राम्रो छ। अवश्य पनि भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। अनि यता चाहिँ पछि मैले छोडेको यता पनि फुलिरहेछ, हेर्नुहोस्। यता सुन्दर छ। कस्तो ढकमक्क फुलिरहेछ, सुन्दर बनेको छ। हेर्नुहोस्, सम्पूर्ण युट्युबमा जोडिभएका साथीहरू, दिदीभाइ, दाजुबहिनीहरू हेर्नु। हाम्रो चाम्लिङ भाषामा नामुङ भन्छौँ, नामुङ भनिन्छ। नेपाली भाषामा सूर्यमुखी। ठिक्कै त्यसलाई अर्थ नै पुर्याउने हो भने सूर्यमुखी भन्दाखेरि नामज्योबुङ भन्नुपर्छ, तर नामुङ भने पनि काफी रह्यो। यस्तो किसिम छ चट्टसँगले। यो जतातता घाम पर्छ त्यतै त्यतै फर्किन्छ भन्ने हो, त्यसकारण सूर्यमुखी भनेको हो। अङ्ग्रेजीमा यसलाई सनफ्लावर भन्छ। हामी अहिले प्याकेटको तेल सनफ्लावर ओइल खाने गरेको छौँ। गाउँमा हाम्रो टोल सुधार वाइमीबुङ कृषक समूहबाट यो हाम्रो अभियान, जसमा सामूहिक खेती पनि लगाएका छौँ। हाम्रो वडा कार्यालयको ठिक नजिक यो चाहिँ आफ्नो आफ्नो प्राइभेट जग्गामा पनि लगाएका छौँ। आफूले आफूले एक एक किलो बिउले लगाएका छौँ। यसमा यस्तो छ। अनि यता म जाँदछु, यता टक्कसँगले देखाउँदै देखाउँदै लागिरहेको छु। कति आकर्षक, ठ्याक्क।
Thanks for watching video. Subscribe me, like, comment, share and
Bell icon click, don't forget please.
see you next video. Okay, bye bye.